र तपाईले गाई चाहिँ पुरा पाल्नुहोस्, हामी बाँड्दैछौँ। अनि तपाईँको गाईको बाछीहरू हुन्छ नि घरमा, नबेच्नु है। तपाईँले बेचिहाल्यो भने सरकारलाई बेच्नु, तर बाहिरको मान्छेलाई नबेच्नुहोस् है बाछी। हामी किन्छौँ, हामी अन्त यहीँ सिक्किममा अर्को मान्छेलाई दिन्छौँ। र गाई बाँड्दैछौँ, भैँसी बाँड्दैछौँ, भैँसी पनि पाल्नुहोस्। कुखुरा बाँड्दैछौँ, सुँगुरको पाठाहरू बाँड्दैछौँ, बाख्रा बाँड्दैछौँ। के के पाल्ने, छानी छानी पाल्नु, लानु, गरी खानु मैले भने। त्यहाँदेखि अर्को हामीले यहाँ बाँड्दैछौँ तपाईँको पावर टिलर। गोरु पनि बाँड्ने हाम्रो विचार छ, त गोरु नपाएर नि। र यतातिरको बुढाहरूले अलिक सोच्नु नि हौ, उहिलेको त्यो पाडे गाई पालौँ न, पाडे गाई हौ, त्यसको मात्रै गोरु जोत्ने जन्मिन्छ। त्यो जुरो पल्टिने गोरु, जुरो बिनाको गोरु जोत्दा हुँदैन त। त्यस कारणले त्यो जुरो भएको गोरु पनि सिक्किममा हामीले अब पाल्नुपर्छ है। अनि हामी गोरु सरकारले किनेर चाहिँ हामी जनतालाई बाँड्छौँ। तर तपाईँले चाहिँ त्यो दायरा दिनुपर्छ है, ठ्याक्क दायरा गोरु तपाईँको सरकारमा दिनुमा हामी किनेर गाउँमा बाँड्छौँ। यो ठुलो उद्योग हुन्छ, इन्डस्ट्री। त्यस कारणले अलिकति खेतीपाती नहुने बारीहरू छ भनेदेखि अलिक तपाईँको जङ्गल छेउमा तपाईँले यस्तो खालको उद्योग गर्नु नि हो गोरुको। अनि जोत्ने गोरु तयार गर्यो, बेच्यो। तपाईँको 5 हल गोरु चाहिँ सालमा निकाल्यो भने कति हुन्छ? कम्तीको 2.5 लाख रुपियाँ पैसा हुन्छ है ल, तपाईँ कमाइ हुन्छ 2.5 लाख। 2.5 लाख रुपियाँ चाहिँ चोखो कमाइ हुन्छ। हौ त्यसरी सोच्नु नि तपाईँले, यो उद्योग हुनसक्छ। र त्यसरी तपाईँले पाडे गाई पनि हामीले पाल्नुपर्छ। मैले विभागलाई भनिसकेको छु कि आज पनि यहाँ डाक्टर साहब हुनुहुन्छ, एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको सेक्रेटरी साहब हुनुहुन्छ, कि हामीले अब यो पाडे गाईलाई पनि बचाउनुपर्छ। उहिले बहुत थियो नि, उहिले त पाडे गाई मात्रै थियो, अहिले जम्मै पाडे गाई चाहिँ मासेर चाहिँ अहिले जम्मै बाहिरबाट कोनि के के ल्याए ल्याए, जर्सी भन्छ, कोनि के के हो के, म त जम्मै नाम पनि थाहा छैन। अहिले त थुप्रै त्यस्तो गाई, धेरै दुध दिने गाई मात्रै खोज्छन् मान्छेले। र त्यसरी यहाँ जानकारी दिन चाहन्छु। अनि पावर टिलर हामीले यसरी बाँड्दैछौँ। अनि बाँडेको चाहिँ तपाईँहरूलाई चाहिँ खेतीपाती बढाउनुहोस् भनेर दिएको। अर्को फेरि हामी यो पानीको ट्याङ्की बाँड्दैछौँ। अर्को कम्युनिटी भर्मी कम्पोस्ट पोस्ट बाँड्दैछौँ। आरसिसी ट्याङ्क पनि बाँड्दैछौँ, एक लाख लिटरसम्म जाने आरसिसी ट्याङ्की बाँड्दैछौँ। अर्को एचडिपी ट्याङ्क 10,000 लिटरको हामी एचडिपी ट्याङ्क पनि बाँड्दैछौँ। पोली पाइप 20 एमएमको पनि बाँड्दैछौँ। अर्को नाइलोन पाइप पनि बाँड्दैछौँ, यो फ्लेक्सिबल नाइलोन पाइप त्यो पनि बाँड्दैछौँ। अर्को फेब्रिकेटेड ग्रिन हाउस, खेतीपातीको लागि त्यो ग्रिन हाउस पनि बाँड्दैछौँ। अर्को सामाजिक भत्ता बाँड्दैछौँ। सामाजिक भत्ता तपाईँलाई थाहा छ, जम्मैलाई बाँड्छ। सामाजिक भत्ता सुँडेनीले पाउँछ है, सुँडेनीले पाउँदै होला। झाँक्री, बिजुवा, फेदाङबा, येबा हो, पाउ सबले पाउँछ, यो बैदाङले पनि पाउँछ। अनि महिनामा 1500 रुपियाँ। यसरी हामीले त सबलाई सम्मान गरेको छ, खोजी खोजी तपाईँहरूलाई सेवा गरेको छ। त्यस कारणले जम्मै ल है झाँक्री बिजुवा जति हुनुहुन्छ यसपालिदेखि चाहिँ अब झाँक्री बिजुवालाई सरदाम किन्ने, जामा पगरी किन्ने, त्यो पनि सालमा अब चाहिँ 5000 रुपियाँ चाहिँ सालै पछि दिने हामीले फैसला गर्यौँ। आजदेखि बाँड्न थाल्यौँ। अनि त्यो खालि झाँक्री बिजुवाले मात्रै पाउने होइन, पास्टरले पनि पाउने, पास्टर लामाले पनि पाउने, अनि पण्डित गुरुहरूले पाउने, पण्डित गुरुले पाउने 5000 रुपियाँ। यो चाहिँ तपाईँको अब के भन्छ, सरदाम किन्ने भन्छु म त, ढ्याङ्ग्रो किन्ने हो होइन। यो सबै बाँड्दैछौँ है, जम्मैले सालै पछि पाउने, यो पनि थाल्यौँ हामीले। अनि अर्को चाहिँ हामी साउन्ड सिस्टम बाँड्दैछौँ। साउन्ड सिस्टम यो बाँडेको चाहिँ अब गाउँमा चाहिँ सबै गाउँमा साउन्ड सिस्टम होस्, अनि बिहामा पूजामा जनताले बजाओस् भनेको नि, समाजमा राखेर गीत लगाओस्, राम्रो कुराहरू सुनोस्, मान्छेको विचार राम्रो होस्, होइन, पुराण लगाओस् भन्ने पो छ त हौ। एकदमै हाम्रो समाज सकारात्मक बनोस्, राम्रो कुरा सुनोस्, राम्रो कामतिर लागोस्, मान्छेको विचार पनि एकदम शान्ति होस् भन्ने म चाहन्छु। त्यस कारणले साउन्ड सिस्टम यसपालिदेखि बाँड्न थाल्यौँ। अर्को चाहिँ हामी यसपालि तपाईँलाई थाहा छ ल्यान्ड ब्याङ्क स्किम, हामीले चाहिँ जम्मै सबै टाकटुक जसको जमिन छैन, सब्जेक्ट छ, त्यस्ताहरूलाई चाहिँ घडेरी दिइहाल्नु भनेर हामीले फैसला गरेको। तर अझै पनि अलिकति मान्छे छुटिँदैछ, त्यो चाहिँ आउने साल हुन्छ। र यसपालि पनि अब जतिको भयो तपाईँ लानुहोस्, सबलाई हामी दिँदैछौँ, सबले पाउँछ है घडेरी। हामी चाहन्छौँ सिक्किममा कोही पनि मान्छे घडेरी बिनाको नहोस्, घर बिनाको नहोस्, सबको ठाउँ ठेगाना भएको होस् भन्ने सोचेर हामीले सरकारमा आएपछि घडेरी दिनु थालेको। आज पनि यहाँ धेरैले पाउनुहुन्छ, त्यो तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु।